29 मङ्सिर 2061, भिरपुस्तुन, लमजुङ। 2061 मङ्सिर 29 गते एउटा कमर्सियल फ्लाइट गरेपछि पोखराको लेक साइड स्थित बेस क्याम्प रिसोर्टमा नाइट स्टे गर्दै थिएँ। राति करिब 9:30 बजे फोन बज्यो। पश्चिम पृतनापति प्रकाश बस्नेतले फोन गरेका रहेछन्। उनी भन्दै थिए, लमजुङको भिरपुस्तुन स्थित डाँडामा रहेको रिपिटर टावर सुरक्षार्थ खटिएका सेनामाथि माओवादीले आक्रमण गर्यो। थप सैन्य सहयोग लिएर जानुपर्ने भयो। राति नै उडिहाल्नुपर्ने अवस्था थियो। यसै त दिउँसोभरिको उडानले थकित, फेरि रात चाँडै सुत्ने बानी। निदाउने तर्खर गर्दै थिए। पृतनापतिको आग्रहलाई टारिहाल्ने कुरा थिएन। त्यसमाथि अपरेसन र उद्धारमा जाने आदत नै लागिसकेको थियो। अपरेसनभन्दा पनि उद्धारमा निस्कन भनेपछि आफूलाई रोक्नै नसकिने भइसकेको थिएँ। मैले हुन्छ भने पनि पृतनातिर लागेँ। मैले हुन्छ भने अनि पृतनातिर लागेँ। पोखरा पृतनामा त्यस दिन सेनाको हेलिकप्टरमा म, मेजर भुवन प्रधान र फ्लाइट इन्जिनियर दिराकाजी थियौँ। क्र्यूको अभाव रहेछ। भएका एक दुईजनाले पनि राति उड्न आनाकानी गरेका रहेछन्। त्यसपछि बस्नेतले मलाई सम्झिएका रहेछन्। एक त पहाडी भूभाग, त्यसमाथि छिनछिनमा परिवर्तन भइरहने मौसमका कारण उडान अत्यन्त जोखिमपूर्ण हुन्थ्यो। हामीसँग एउटा नाइट भिजन ग्लास प्रयोग गर्न सकिने अवस्था थियो। को पाइलट मेजर भुवनले सो ग्लास भएको हेलमेट लगाउने र मैले हेलिकप्टर उडाउने सल्लाह हामीबीच भयो। राति उड्यो, तर 14,000 फिटसम्म उडेपछि माथि जान सकिएन। वरिपरि हिमाल र त्यसको बीच कोचमा भिरपुस्तुन थियो। टेलिफोन टावरको सुरक्षार्थ एक लप्टनको कमानमा सो पोस्ट रहेको थियो। राति 11 बजेतिर हामी भिरपुस्तुनको आकाशमा पुग्दा उनकै कमानमा सैनिकहरू लडिरहेका थिए। हेलिकप्टरमा सैनिकको एक टुकडी पनि राखिएको थियो। झन्डै 1.5 घण्टादेखि चलेको दोहोरो भिडन्त रोकिएको थिएन। सैनिकहरू डटेर लडिरहेका थिए। हामीले भिरपुस्तुनको आकाशमा निकै चक्कर मार्यौँ र तल टावरमा लडिरहेका सेनासँग सम्पर्कमा बस्यौँ। झन्डै 2 घण्टा चक्कर लगाएपछि माओवादी लडाकुहरू पछाडि हट्न बाध्य भए। सो भिडन्तमा ठूलो सङ्ख्यामा माओवादी मारिएका थिए। भिरपुस्तुनको उक्त हवाई अपरेसन अत्यन्त सफल भएकोमा जर्नेल प्रकाश बस्नेत निकै प्रफुल्लित थिए। उनले हाम्रो भूमिकाको पनि उच्च प्रशंसा गरेका थिए।